नमस्ते। आजको भिडियोमा म वाक्यमा क्रियाको भाव वा अर्थ र त्यसको आधारमा गरिने वाक्यान्तरण सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। आशा छ नेपाली व्याकरण सम्बन्धी यो भिडियो यहाँहरूलाई फलदायी हुनेछ। मेरो च्यानल सम्बन्धी विविध कुराहरू थाहा पाउनको लागि कृपया डिस्क्रिप्सन हेर्न सक्नुहुनेछ। विद्यार्थी भाइबहिनीहरू, कृपया भिडियो लाइक गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला र यस च्यानललाई अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, ताकि यहाँहरूले यस्तै र योभन्दा अझ उपयोगी भिडियोहरू निरन्तर प्राप्त गर्न सकिरहनुहुनेछ। अब म यहाँहरूलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। आजको विषयवस्तु रहेको छ भाव वा अर्थ। अब यहाँ भाव र अर्थ भन्नाले हामीले चाहिँ वाक्यमा क्रियाको भाव र अर्थलाई समेट्ने कोसिस गरेका छौँ। भाव र अर्थ सम्बन्धी अर्थात् यसरी वाक्यान्तरण गरिने सम्बन्धी प्रश्नहरू चाहिँ हाम्रा विभिन्न तहका परीक्षाहरूमा आउने गर्छ। भाव वा अर्थहरू चाहिँ यस प्रकार रहने गर्दछन्। सामान्यार्थक, जसलाई हामी निश्चयार्थक पनि भन्छौँ, आज्ञार्थक, इच्छार्थक, सम्भावनार्थक, जसलाई हामी अनिश्चयार्थक पनि भन्छौँ, सङ्केतार्थक र प्रश्नार्थक। यसरी हामीले यी छ प्रकारका क्रियाका भाव वा अर्थ प्रकट गर्ने वाक्यहरू र यिनीहरूको चाहिँ एकअर्कामा गरिने वाक्यान्तरण सम्बन्धी कुराहरू चाहिँ म यस भिडियोमा चर्चा गर्नेछु। जस्तै यहाँ केही उदाहरणहरू मैले प्रस्तुत गरेको छु। भाइ कथा पढ्छ, सामान्यार्थक। तिमी घर जाऊ, आज्ञार्थक। तपाईँको कार्य सफल होस्, इच्छार्थक। मेरा साथीहरू आउलान्, सम्भावनार्थक। तपाईँ आउनुहुन्छ भने म पनि आउँछु, सङ्केतार्थक। तिमी कहिले आउँछौ, तिमी आउँछौ, प्रश्नार्थक हो। यहाँ मैले छवटा एक एकवटा भाव प्रकट गर्ने वाक्यका उदाहरणहरू प्रस्तुत गरेको छु। जस्तै भाइ कथा पढ्छ, सामान्यार्थक भनियो, जस अन्तर्गत रहने विभिन्न कुराहरू म क्रमशः यी सबै भावहरूको शीर्षक अन्तर्गत छलफल गर्नेछु। तिमी घर जाऊ आज्ञार्थक छ, जसले आज्ञा जनाएको छ। तपाईँको कार्य सफल होस्, इच्छा प्रकट गरिएको छ यहाँ अथवा कामना गरिएको छ तपाईँको कार्य सफल होस् भनेर। मेरा साथीहरू आउलान्, यहाँ सम्भावनाको कुरा छ। आउलान्, आउन सक्छन् भन्ने कुरा मात्र हो, नआउन पनि सक्छन्। त्यसैले यो सम्भावना रहेको हुनाले सम्भावनार्थक भनिन्छ। तपाईँ आउनुहुन्छ भने म पनि आउँछु, सङ्केतार्थक। एउटा आउनुहुन्छ आउँछु, तपाईँ आउनुहुन्छ भने म पनि आउँछु। यो हुन्छ भने यो पनि हुन्छ, यो हुँदैन भने यो पनि हुँदैन, तपाईँ आउनुहुन्न भने म पनि आउँदिनँ भन्ने हुन्छ। जसका कुराहरू चाहिँ हामी पछिल्लो शीर्षकमा चर्चा गर्नेछौँ। तिमी कहिले आउँछौ, तिमी आउँछौ, जसले प्रश्न सम्बन्धी भाव व्यक्त गर्दछ। वाक्यमा प्रयोग भएको क्रियाले व्यक्त गर्न खोजेको आशयलाई भाव वा अर्थ भनिन्छ। कुनै वाक्यमा चाहिँ कुनै क्रिया प्रयोग भएको छ, त्यसले चाहिँ कस्तो खालको आशय व्यक्त गर्छ त्यसलाई हामी भाव वा अर्थ भन्दछौँ। यसलाई सामान्यतया छ प्रकारमा विभाजन गरिन्छ। पहिलोमा छ सामान्यार्थक, निश्चयार्थक, जुन कुरा मैले अगाडि पनि उल्लेख गरेँ, आज्ञार्थक, इच्छार्थक, सम्भावनार्थक, सम्भावनार्थकलाई चाहिँ अनिश्चयार्थक पनि भनिन्छ, सङ्केतार्थक र प्रश्नार्थक यी हुन्छन्। कतै कतै चाहिँ यो प्रश्नार्थक समावेश नगर्ने गरिएको पनि पाइन्छ। अब सामान्यार्थक पहिलो प्रकारको चाहिँ हामी चर्चा गरौँ। कुनै कार्य हुन्छ वा हुँदैन भनी सामान्य आशय व्यक्त गर्ने क्रियालाई सामान्यार्थक भनिन्छ। कुनै काम हुने वा नहुने निश्चय गर्ने भएकोले यसलाई निश्चयार्थक पनि भनिन्छ। यो सामान्यार्थकलाई चाहिँ निश्चयार्थक पनि भनिन्छ। मैले कुरा अगाडि पनि चर्चा गरेको छु। यसमा जुनसुकै काल र पक्षको प्रयोग भएको हुन सक्दछ। जस्तै यहाँ भूतकाल हुन सक्छ, वर्तमानकाल, भविष्यकाल, त्यसका विभिन्न पक्षहरू जुनसुकै पनि हुन सक्छ र करण र अकरण दुवै हुन सक्छ है। कुनै काम हुने वा नहुने कुरालाई सामान्य रूपमा व्यक्त गर्छ अनि यसले निश्चय गर्छ भनेर निश्चयार्थक पनि भनिन्छ। बुवा अफिस जानुभयो, भाइ खेल्छ, तिमी आयौ, उनी भोलि आउनेछन्, म यो काम गर्न सक्दिनँ। अब यी उदाहरणहरू हामी हेरौँ। बुवा अफिस जानुभयो, भाइ खेल्छ, तिमी आयौ, उनी भोलि आउनेछन्। यिनीहरू चाहिँ सकारात्मक र करण भाव व्यक्त गर्नेछन् भने यो म यो काम गर्न सक्दिनँ अकरण छ, तिमी आयौ भूतकाल छ, बुवा अफिस जानुभयो भूतकाल छ, भाइ खेल्छ वर्तमानकाल छ, उनी भोलि आउनेछन् भविष्यकाल छ। जुनसुकै काल होस्, जुनसुकै पक्ष होस्, अनि त्यो सकारात्मक या नकारात्मक, करण या अकरण जुनसुकै भाव व्यक्त गर्ने होस्, तिनीहरू चाहिँ सामान्यार्थक अन्तर्गत पर्दछन्।
यसरी हामीले सामान्यार्थकको बारेमा बुझ्न सक्दछौँ। अरू सबै प्रकारहरू हेरिसकेपछि सामान्यार्थक र अरू बीचमा भेद छुट्याउन पनि हामीलाई सजिलो हुनेछ। सामान्य रूपमा कुनै काम हुने वा नहुने निश्चय गरेर भन्ने निश्चयार्थक या सामान्यार्थक यो पहिलो प्रकार हो। दोस्रो प्रकार आज्ञार्थक रहेको छ। आज्ञा, निर्देशन, अनुरोध आदि भाव व्यक्त गर्ने क्रियालाई आज्ञार्थक भनिन्छ। आज्ञा जनाउन सक्छ या निर्देशन पनि आज्ञा जस्तै त हो, हैन। अनुरोध यदि कुनै यी तिनवटा कुरामध्ये एउटा कुनै जनायो भने त्यो आज्ञार्थक हुन्छ। सामान्यतया हामीले आज्ञार्थक भनेर आज्ञाको अर्थ व्यक्त गर्ने भन्ने शाब्दिक अर्थ पनि बुझ्न सक्छौँ। जस्तै तँ घर जा, तिमी आजै आऊ, तपाईँ खाना खानुहोस्, हजुर आराम गर्नुहोस् अथवा हजुर आराम गरिबक्सियोस्, गरिसियोस् पनि भन्न सकिन्छ। राम स्कुल जा आदि व्यक्त गरिएका छन्। यिनीहरूले चाहिँ आज्ञा, निर्देशन, अनुरोध आदि भाव व्यक्त गरेको छ। त घर जा, कसैलाई चाहिँ घर जान भनेर अराइयो। तिमी आजै आऊ, आज आउनको लागि निर्देशन दियो अथवा अराइयो। तपाईँ खाना खानुहोस्, कसैलाई खाना खानको लागि कसैलाई भनिएको छ। हजुर आराम गर्नुहोस्, आराम गर्नको लागि भनिएको छ। राम स्कुल जा, स्कुल जानको लागि निर्देशन दिएको छ अथवा आज्ञा दिएको छ। आज्ञार्थक वाक्यमा द्वितीय पुरुष सर्वनाम वा विभिन्न नामहरूको प्रयोग हुन सक्छ। जस्तै द्वितीय पुरुष सर्वनाम, अब यहाँ प्रथम पुरुषले निर्देशन दिन्छ अथवा आज्ञा दिन्छ र त्यो चाहिँ द्वितीय पुरुषले पालना गर्दछ। द्वितीय पुरुष सर्वनाम अनादर त, मध्यम आदर तिमी, तपाईँ उच्च आदर, उच्चतर आदर हजुर आदि राखिएको छ। अनि द्वितीय पुरुष सर्वनाम पनि हुन सक्यो, त्यहाँ नामको पनि प्रयोग गर्न सकिन्छ है। जस्तै राम, सीता आदि केही, बुवा, आमा आदि आदि केही हामी राख्न सक्छौँ, तिनीहरूको पनि प्रयोग गर्न सकिन्छ। अनि आज्ञार्थक वाक्यमा द्वितीय पुरुष सर्वनाम वा विभिन्न नामहरूको प्रयोग हुन्छ। यस्ता नाम वा सर्वनामहरू कहिलेकाहीँ लुप्त पनि हुन सक्दछन्। जस्तै यी सर्वनामहरू र नामहरू कहिलेकाहीँ लुप्त नआउन पनि सक्दछन्, नआएर पनि हामी आज्ञार्थक वाक्यहरू बनाउन सक्दछौँ। जस्तै स्कुल जा, यहाँ त घर जा भनेको थियो, अब यो तको प्रयोग नगरिकन घर जा मात्रै पनि भन्न सकिन्छ। जस्तै स्कुल जा, त स्कुल जा, राम स्कुल जा आदि केही, गृह कार्य गर, त गृह कार्य गर, राम गृह कार्य गर अथवा केही राख्न सकिन्छ। आराम गर्नुहोस्, तपाईँ आराम गर्नुहोस्, हजुर आराम गर्नुहोस्, बुबा आराम गर्नुहोस्, आमा आराम गर्नुहोस्, हजुरबा आराम गर्नुहोस् आदि केही राख्न सकिन्छ। खाना खानुहोस्, अब यसमा पनि केही कुनै नाम या सर्वनाम हामी राख्न सक्छौँ। त्यसकारण कहिलेकाहीँ चाहिँ लुप्त हुन्छ भनेको चाहिँ यो नआउन पनि सक्छ। जस्तै यहाँ राम आउन पनि सक्थ्यो, यहाँ राम स्कुल जा भन्न पनि सकिन्थ्यो, स्कुल जा मात्रै पनि भन्न सकियो। गृह कार्य गर, भाइ गृह कार्य गर, बहिनी गृह कार्य गर, राम गृह कार्य गर, हरि गृह कार्य गर, सीता गृह कार्य गर आदि केही पनि भन्न हामी सक्थ्यौँ र त्यो यहाँ नराख्दा पनि हुन्छ। सर्वनाम या नाम नराखेको लोप भएको पनि हुन्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ राखिएको पनि हुन्छ। यहाँ जस्तै हामीले माथि सर्वनाम वा नामहरू राखेका छौँ। यसरी चाहिँ आज्ञार्थक वाक्यहरू निर्माण गरिन्छ। अब अर्को रह्यो इच्छार्थक। इच्छार्थक शब्दले पनि हामी बुझ्छौँ जसमा इच्छा व्यक्त गरिएको छ भन्ने, इच्छाको अर्थ व्यक्त गर्ने इच्छार्थक भयो। वाक्यमा प्रयोग भएको क्रियाले वक्ताको इच्छा, कामना, आशीर्वाद, त्यसैले कामना, आशीर्वाद आदि पनि प्रकट गर्दछ भने त्यस्तो वाक्यलाई इच्छार्थक वाक्य भनिन्छ। जस्तै म डाक्टर बनौँ, इच्छा भयो, म डाक्टर बनौँ अथवा म पाइलट बनौँ या म शिक्षक बनौँ या म अब कुनै पनि हामी इच्छा व्यक्त गर्न सक्छौँ। हामी डाक्टर बनाउँ, यहाँ म थियो, मको बहुवचन भयो, म डाक्टर बनौँ, हामी डाक्टर बनाउँ, यो पनि इच्छा नै भयो। त डाक्टर बनेस् भनेको आशीर्वाद वा कामना, कसैलाई चाहिँ हामीले आशीर्वाद दिएका छौँ, त डाक्टर बनेस् भनेर हामीले भनेका छौँ अथवा कामना गरेका छौँ कसैको चाहिँ। तिमीहरू डाक्टर बने, तिमी वा तिमीहरू, यहाँ एउटा छर्के दर्शो राख्नु पर्थ्यो, बिर्सेछु मैले। तिमी तिमीहरू डाक्टर बने, यो पनि आशीर्वाद दिएको हो। यस्तै तपाईँ डाक्टर बन्नुहोस्, होस् भन्न सकिन्थ्यो, होस्, अब यो पनि ठिकै छ। तपाईँ डाक्टर बन्नुहोस्, यहाँ पनि आशीर्वाद दिएको छ। उनीहरू डाक्टर बनुन्, उनीहरू डाक्टर बनुन्, यो पनि इच्छा व्यक्त गरिएको हो। तपाईँलाई भगवान्ले साथ दिउन्, पशुपतिनाथले तपाईँहरूको यात्रा सफल पारुन् आदि इच्छा, कामना, आशीर्वाद आदि व्यक्त गरिएका वाक्यहरूलाई चाहिँ हामी इच्छार्थक वाक्य भन्न सक्दछौँ। अब अर्को रहेको छ सम्भावनार्थक। सम्भावनार्थक भनेर हामी बुझ्छौँ कि सम्भावनाको अर्थ व्यक्त गर्नेलाई सम्भावनार्थक भनिन्छ। जस्तै सम्भावनार्थक क्रियापदले कुनै काम हुने अनुमान वा सम्भावना व्यक्त गर्दा सम्भावनार्थक हुन्छ। जस्तै क्रियापदले कुनै काम हुने अनुमान वा सम्भावना व्यक्त गर्यो। आज बेलुकी पानी पर्ला, सम्भावनाको कुरा भयो। आज बेलुकी पानी पर्ला अथवा सम्भावनामा त नपर्न पनि सक्छ, पर्ला भन्ने अनुमान गरिएको हो। ऊ भोलि आउला, ऊ भोलि आउने अड्कल गरिएको छ, अन्दाज गरिएको छ। बहिनी आज उतै बस्ली, उनीहरू छिट्टै आउलान्, उनी गजल सुनाउलिन्, तँ यो काम गर्लास्, हामी गीत सुनाउला आदि वाक्यहरू राखिएका छन्। सम्भावनार्थकलाई अनिश्चयार्थक पनि भनिन्छ। अनिश्चयार्थक भन्नाले निश्चय नभएको, निश्चित हुँदैन यसो कुरा। जस्तै ऊ भोलि आउला भनेको छ, आउन पनि सक्छ, नआउन पनि सक्छ। आउने सम्भावना पनि त्यति नै, नआउने पनि त्यति नै हुन्छ, आधा आधा हुन्छ यसको चाहिँ। बहिनी आज उतै बस्ली, उतै बस्ने जस्तो लागेको छ अथवा उसको कुरा कहानी सुन्दा उतै बस्न पनि सक्छ, कारणवश आउन पनि सक्छ। उनीहरू छिट्टै आउलान्, ढिलो पनि आउन सक्छन्। उनी गजल सुनाउलिन्, नसुनाउन पनि सक्छन्। त्यसकारण यिनीहरूको चाहिँ के हुन्छ भने सम्भावनाको कुरा हो। सम्भावनामा चाहिँ काम हुने पनि र नहुने पनि बराबरी सम्भावना हुन्छ, हुन पनि सक्छ त्यति नै, नहुन पनि सक्छ। यो चाहिँ गरिएको एउटा अन्दाज हो, सम्भावनाको कुरा हो। त्यसैले यसलाई अनिश्चयार्थक भने निश्चित नहुने भएकोले अनिश्चयार्थक पनि भनिन्छ, सम्भावनार्थक पनि भनिन्छ। अनि यो सम्भावनार्थकको बारेमा चाहिँ मैले काल र पक्ष सम्बन्धी चाहिँ सम्भावना भविष्य भन्ने एउटा भिडियो बनाएको छु, त्यहाँ यसको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। सम्भावना भविष्यलाई हेरेर यो सम्भावनार्थक सम्बन्धी अरू थप कुराहरू पनि बुझ्न सक्नुहुनेछ र यो पनि पर्याप्त नै छ। प्रश्नार्थक रह्यो। कतिपय व्याकरण पुस्तक आदिमै प्रश्नार्थक समावेश नगर्ने गरिएको पनि पाइन्छ, तर प्रश्नार्थक समावेश गर्नु नै उचित हुन्छ, त्यसैले मैले प्रश्नार्थक पनि राखेको छु। प्रश्नार्थक भन्नाले प्रश्नको अर्थ व्यक्त गर्नेलाई प्रश्नार्थक भनिन्छ भनेर बुझ्छौँ हामी। जुन वाक्यबाट प्रश्न सोधिएको भाव वा अर्थ प्रकट हुन्छ भने त्यस्तो वाक्यलाई प्रश्नार्थक वाक्य भनिन्छ। यस्ता वाक्यहरूको सुरुमा के, कसरी आदि जस्ता प्रश्नसूचक शब्दहरू राखिन्छ अथवा बोलीको आरोहबाट पनि प्रश्नको भाव प्रकट हुने गर्दछ। जस्तै प्रश्नको अर्थ व्यक्त गरिने भयो, त्यसमा के, कसरी, कुन, कहिले, कहाँ आदि पनि राख्न सकिने भयो अथवा बोलीको आरोहबाट पनि त्यो बुझ्न सकिने भयो। यसको मतलब चाहिँ प्रश्नार्थक वाक्यहरूमा प्रश्नको भाव व्यक्त भएको हुनुपर्दछ। तिमी घर जान्छौ, जस्तै यहाँ तिमी घर जान्छौ अनि प्रश्न राखिएको छ, यो त प्रश्न जस्तो त छैन। तिमी घर जान्छौ छ, यो प्रश्नवाचक चिन्हले मात्रै हामी यो प्रश्न होला भन्छौँ, तर बोल्दा त तिमी घर जान्छौ भन्दा त प्रश्न भएन। तिमी घर जान्छौ आरोह चाहियो त्यसमा है, तिमी घर जान्छौ अलिकति आवाज बढेर जानु पर्यो पछि, अनि यो प्रश्न बन्दछ। के राखिएको हुनाले यो चाहिँ प्रश्न हो भन्ने कुरा प्रश्नवाचक चिन्ह नभएर पनि हामी बुझ्छौँ, किनकि के तिमी घर जान्छौ भन्दा यो प्रश्न हो, र तिमी घर जान्छौमा चाहिँ बोल्दा तिमी घर जान्छौ भनेर आरोही स्वर प्रयोग गरियो, सजिलै बुझियो। तिमी घर जान्छौ र यहाँ पूर्ण विराम दियो भने अथवा केही पनि दिएन भने त यो प्रश्न भन्ने बुझिँदैन। के तिमी घर जान्छौमा चाहिँ प्रश्न सूचक शब्दको प्रयोग गरिएको छ के को, त्यसैले यो बुझिन्छ प्रश्न नै हो भन्ने कुरा। तिमी कहाँ जान्छौ, यो कहाँ पनि प्रश्नसूचक शब्द हो, त्यसैले यहाँ प्रश्नवाचक चिन्ह नराखेर पनि हामी यो प्रश्न हो भन्ने कुरा बुझ्न सक्छौँ। र बोली सुन्दाखेरि तिमी कहाँ जान्छौ भन्दा पनि अथवा तिमी घर जान्छौ भन्दा पनि प्रश्न सोधिएको हो भन्ने भाव त व्यक्त हुन्छ। तिमी घर कहिले जान्छौ, यस्तै प्रश्न सोधिएको भाव व्यक्त गर्ने प्रकारका वाक्यहरू चाहिँ प्रश्नार्थक वाक्यहरू रहन्छन्। अनि यसमा प्रश्नसूचक केही शब्दहरू के, कहाँ, कहिले, कसरी, कति आदि प्रश्नसूचक शब्दहरू पनि राख्न सकिन्छ भने आरोही स्वर जस्तै तिमी घर जान्छौ, तिम्रो नाम राम हो आदि जस्ता प्रश्नहरू हामी सोध्न सक्छौँ। त्यसबाट चाहिँ प्रश्नको अर्थ प्रकट हुने गर्छ, तिनीहरू चाहिँ प्रश्नार्थक वाक्यहरू हुन्छन्। माथिका उदाहरण हेरी चार चारवटा सामान्यार्थक, आज्ञार्थक, इच्छार्थक, सम्भावनार्थक, सङ्केतार्थक र प्रश्नार्थक वाक्यहरू रचना गर्ने अभ्यास गर्नुहोस्। जस्तै अघि हेर्नुभयो तिनीहरूलाई चाहिँ सामान्यार्थक, आज्ञार्थक जुन थियो तिनीहरूलाई हेर्दै सामान्यार्थक हेरेर सामान्यार्थक अरू धेरै वाक्यहरू रचना गर्ने कोसिस गर्नुहोस्। यहाँ मैले चार चारवटा भनेको छु भन्न चाहिँ चारवटा पाँचवटा र तपाईँ कति गर्दा तपाईँलाई अभ्यास पुग्छ, त्यतिसम्म गर्न सक्नुहुनेछ। आज्ञार्थक पनि अरू केही वाक्यहरू बनाउनुहोस्, त्यहाँ माथि उदाहरणमा प्रस्तुत गरिए जस्तै गरी। इच्छार्थक, सम्भावनार्थक, सङ्केतार्थक र प्रश्नार्थक वाक्यहरू चाहिँ चार चारवटा, पाँच पाँचवटा बनाउने कोसिस गर्नुहोस्। अनि पाठ्यपुस्तकको कुनै कथा आदि जस्ता पाठहरूबाट चाहिँ हामीले त्यहाँ छानेर सामान्यार्थक, आज्ञार्थक, इच्छार्थक अथवा यी विभिन्न प्रकारका वाक्यहरू छान्ने, छुट्याउने अभ्यास गर्न पनि सक्छौँ। त्यसरी चाहिँ हामीलाई यस सम्बन्धी थप अभ्यास हुनेछ। ल त भाइ बहिनीहरू, यति समय दिएर भिडियो हेर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया भिडियो लाइक गर्नुहोला अनि सल्लाह र सुझावको लागि अथवा अब अरू थप कस्तो कस्तो प्रकारको भिडियो यहाँहरूको चाहनामा रहेको छ, कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ। अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला, ताकि यस्तै र योभन्दा अझ उपयोगी भिडियोहरू चाहिँ यहाँहरूले निरन्तर प्राप्त गरिरहन सक्नुहुनेछ। अब फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। अहिलेलाई छुट्टिन चाहन्छु। धन्यवाद। नमस्कार।